Welcome back to my YouTube channel. म चाहिँ रेडी भएरै निस्किसकेँ है। बनाउँछु भनेको भित्र अलिकति काम भएर मैले स्टार्टिङ घरबाट बनाउनु पाएन, त्यही गाडीबाट बनाइरहेको छु। अनि आज चाहिँ हामी माथि चाङ्गुनारायणको मच्छेन्द्रनाथ मन्दिर जान लागेको दिउँसोतिर है। अब बिहान त त्यही हो, घरको कामसाम यताउता गर्दा भ्याएन मम्मीको। अनि अब अहिले फ्री, आज मम्मीहरू फ्री छ नि त, त्यही भएर अब यता सपिङदेखि मन्दिर सन्दिर सबै जाने। मम्मीको चाहिँ त्यहाँ रहर थियो क्या, त्यहाँ जाने, अस्ति जाम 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 भनेको थियो, जान पाएको थिएन। सो आज जुड्यो नि, आज हामी जान लागेको। हामी चाहिँ निस्किसक्यौँ, जाम भइरहेको त्यहाँ है। अब हामी निस्किन्छौँ, निस्किसक्यौँ नै। अब हामी चाहिँ चाङ्गुको बाटो आइसक्यौँ, अब हामी जाँदैछौँ। यहाँबाट धेरै टाढा चाहिँ छैन, बाटोहरू एकदम राम्रो छ। त्यो मन्दिर होइन, अस्ति न देखाउनु चाहिँ देखाएको थियो, अस्ति न हामी नगरकोट जाने बेला नि त्यही बाटोबाटै गएको। अनि अस्ति न मम्मीहरू चाहिँ गएको थियो जान चाहिँ है सुमितको, तर जान पाएन म चाहिँ। अब मम्मीलाई लिएर म आज जान लागेको छु है। अब जाँदैछौँ हामी। त्यो मन्दिर चाहिँ पहिलादेखि नै हो, तर यस्तो यो मलमास लागेको बेलामा चाहिँ धेरै जस्तो जाँदो रहेछ क्या त्यो मन्दिर। अनि अब आज हाम्रो लास्ट हो नि त मलमासको, अनि मम्मीले अस्ति जाऊँ भनिरहेको थियो नि, अब आज जान लागेको। मम्मीले जागर चाहिँ चलाएको थिएन, त्यही पनि आज जाम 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 भनेर हामीले लिएर आयौँ है। अब हामी जाँदैछौँ, मन्दिर कहाँ हो के हो तपाईँहरूलाई म देखाउँछु, कस्तो छ पनि देखाउँछु। ओके। ओके, हामी चाहिँ आइपुग्यौँ। यहाँ चाहिँ हार्दिक स्वागत भनेको छ, धन्यवाद। अरूले स्वागत नगरे पनि बोर्डले गरिरह नि त, त्यही भएर अब हामी लगभग आइपुग्यो नै भनौँ। अब खोइ, अब यसरी एक राउन्ड गर्नुपर्छ, लाइक जानुपर्छ नि, अनि त्यसपछि चाहिँ आइपुग्यौँ हामी। ऊ यो गेट है, गेट गाइज। अब यो गेट हामी चढिसक्यौँ। अब फनक्क एक राउन्ड घुमिसकेपछि हामी ठ्याक्क मन्दिरको गेटमै पुग्छौँ। ओ प्याक पो रहेछ क्या हो आज त। आज औँसी हो नि त खासमा। अब आज धेरैजना व्रत बस्नेहरू हुन्छन्, त्यही भएर पनि आउँछन् मन्दिर, हुनसक्छ प्याक मेबी। ल गाइज, आइपुग्यो है हामी चाहिँ, हेर्न सक्नुहुन्छ। अब गाडी पार्किङ गरेर अनि हामी जानु पर्यो। दामी रहेछ त ठाउँ त, हेर्न सक्नुहुन्छ। अब म निस्किन्छु ल, एकछिन एकछिन म अब गाडी ठाउँमा राख्छु, अनि त्यसपछि म निस्किन्छु। अनि म आज कस्तो देखिरह, राम्रो देखिरहेको छु। ओके ल, हामी चाहिँ अब जान लागेको।
माथिसम्म हिँडेपछि
कति धेरै मान्छे छ क्या हो, कस्तो घाम चर्केको क्या। अनि पानी एउटा चाहिँ बोकेर हिँड्ने, गर्मी हुन्छ है, त्यही भएर म यता गएर देखाउँछु तपाईँहरूलाई। मान्छे त टन्नै रहेछ त। ओके, यहाँ व्रत बस्नेहरू पनि बसिरहनु भएको जस्तो लाग्यो। उतातिर भजन सजन पनि छ जस्तो लाग्यो आज। यही भन्नुभयो नि तपाईँले यो मन्दिर? ओके, जाउँ न त अब। अब हामी जान्छौँ यार, कस्तो गर्मी छ, मर्नु गर्मी रहेछ तर। अनि यो चाहिँ मेरो आजको आउटफिट, यस्तो लगाइदिएको। यो लुगा चाहिँ मलाई कृष्णले गिफ्ट दिएको हो खासमा, अस्ति नै सिलाएर गिफ्ट दिएको थियो क्या त्यसले। अनि मैले बिर्सेको, मैले अर्कै कुर्ता लाउनु लगाइरहेको थियो, ठ्याक्कै याद आयो क्या। अनि त्यसपछि मैले लगाइदिएर आइदिएको। न्यू वान है गाइस।
केही नल्याइकन आयो है, यहाँ त केही किन्नु पनि छैन बा।
छैन रहेछ, छ ऊ त्यो माथि छ,
खै माथि हो?
ऊ त्यो के त। फेरि हामीले चामल सामल चाहिँ के बोकेर आएन, यहीँ पाइन्छ कि भनेर, यहीँ पाइन्छ कि भनेर लिएर आएन।
इज्जत बोकौँ छ भने छ, ल्याएको छ अलिअलि।
ऊ काँक्रो पनि ए ल्याएर रहेछ, काँक्रो पनि रहेछ बेचिरहेको। ओके, हामी अब एकछिन
मन्दिर पूजा छैन नि।
ओके, अनि हामी चाहिँ हिँड्दैछौँ है त, हिँड्दै। राति आउनु पो मजा आउँथ्यो कि क्या हो, तर यसो झिलिमिली बालेको देख्दा त होइन, किलिक किलिक तर्किन्थ्यो कि नभए आउँदा भनेर के। ओके, पानी बोकाएर मलाई यतिकै। आहा, यहाँ पो शीतल रहेछ यार, गर्मी मर्नु भइसक्यो। के भइरहेको छ आरती?
यहीँबाट आउने हो त।
पनि यही नै हो मन्दिर मच्छिन्द्रनाथको। अनि यहाँ चाहिँ यस्तो यहाँ के मन्दिर रहेछ, अनि यसरी पोखरी छ, यहाँ बत्ती बाल्ने छ, यहाँ पनि मन्दिर छ है। अनि यहाँ चाहिँ यसरी आरतीहरू भइरहेको छ।
आदरणीय भक्तजनहरू, माथि महाप्रसाद पाकिरहेको छ।
खै के गर्ने?
पान सक्नुहुने भक्तजनहरूले माथि महाप्रसाद लिन गइदिनु होला।
रोक्ने म त घुम्या घुमे भयो।
प्रसादी लिएर मात्रै
रोक्छ है गाई।
जानु होला।
बिस्तारै।
दान गर्न इच्छुक दानीहरू काउन्टरमा आएर आइदिनु होला।
आपा भुइँ त कस्तो तातो रहेछ। हामी चाहिँ लाइन बस्दैछौँ है अब।
एकै एकै हुन्छ, बिस्तारै खान्छ।
सिकाउँदैछ मलाई। मेरो आवाज त केही सुनेको छैन होला पछाडिको आवाजले, त्यही पनि ठिक छ। यहाँ जस्तो रहेछ।
नारी छोरी प्रधानको 505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको जय होस्, कल्याण होस्। त्यस्तै गरेर अर्का दानवीर हुनुहुन्छ सरस्वती थापा तिखेलबाट, उहाँले 505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूका परिवारमा सुख शान्ति ऐश्वर्य प्राप्ति होस् भन्ने कामना गर्दै आदरणीय श्रद्धालु भक्तजनहरू, अब हाम्रो केही समयपछि अभिषेक टीका पालाको समय हुनेछ। तर अब माथि पनि फेरि एकैचोटि सबै भिड हुन्छ। यहाँहरू सबै माथि प्रसाद ग्रहण गरेर अनि मात्रै यता प्रसाद ग्रहण गर्न आउँदाखेरि पनि राम्रै हुन्छ। त्यही अर्थले यहाँहरूलाई।
अब चाहिँ यसको पालो, यसको पालो।
झिन ठोक फोटो गयो।
अब फोटो खिच्छौँ हामी एउटा दुइटा। फोटोग्राफर हाम्रो, अनि फोटो खिचिदिने मान्छे, खिच्ने मान्छे, खिचिदिने मान्छे उता। यहाँ चाहिँ शिवजीको मन्दिर रहेछ। कस्तो पेला पेल रहेछ यार आज, तर लास्टै प्याक रहेछ मान्छेहरू। लड्छु क्या म त आज। मेरो त पाइन्ट पनि फोहोर भयो क्या आज त, डेन्जर प्याक रहेछ यार। तर पसिना पसिना भएर म पसिना हिँड्दै हातमा। यति हो हाम्रो। अब सक्यो है, अब मन्दिर ढोग्न चाहिँ सक्यो, बट उता फोटो चाहिँ खिच्न पाएको छैन। हाम्रो मान्छेहरू प्याक पेलम पेलम छ, उताबाट जाउँ न, पेलम पेलम भएर एकछिनमा खिच्छौँ भनेर हाम्रो मन्दिर ढोगेर चाहिँ अब फोटो खिच्न जान्छौँ। यहाँसँग चाहिँ एउटा फोटो खिच्नु पनि त होइन। अब मम्मी अब खाली भयो, खाली भयो, गाउँमा पालो पनि भयो क्या। यहाँ त्यसरी जानुपर्छ। अब हामी फोटो खिच्छौँ एउटा दुइटा। ए अनि हाम्रो दर्शन सर्सन चाहिँ सकेर अब हामी चाहिँ निस्किन लाग्यो यहाँबाट। यति नै मात्र रहेछ। अनि हो मान्छे धेरै प्याक भएको भएर हामीले त्यस्तो भिडियो फोटोहरू खिच्न पाएनौँ है हामीले चाहिँ। अब हामी फर्किन्छौँ अब यहाँबाट। हाम्रो दर्शनहरू अब एउटा दुइटा फर मेमोरिज भए पनि हामीले एउटा चाहिँ फोटो खिच्यो। यहाँ चाहिँ यस्तो कतिवटा महादेव पनि रहेछ।
यो खोला, सुकेको खोला, सुकेको खोला है।
खोला, सुकेको खोला। यहाँ चाहिँ यस्तो वाला जाने होइन।
मम्मी
गयो थाहा नमान्ने कि थाहा न,
होइन,
म चाहिँ खाना नै मान्थ्यो नि त्यो। यहाँबाट जान्छौँ ल अब हामी यसरी भएको नि। कतिवटा शिवजी होला यो? मम्मी गुलिवटा शिवजीलाई त 108वटा। अझै 108वटा शिवजी है हेर्नु, 108वटा भएको शिवजी हो हाम्रो चाहिँ। 108मा मर्थ्यो नि
अँ
त्यो 108मा 8वटा हुनुपर्ने हो अरे खासमा, तर यस्ता चाहिँ 108वटा छैन जस्तो छ अरे। यहाँ पनि सक्यो अब दर्शन गर्न हाम्रो चाहिँ। यो चाहिँ यहाँ काँक्रो किनेर, काँक्रो गइसक्यो तल गइसक्यो। काँक्रो किनेर हामी चाहिँ अब एउटा चाहिँ लिएर जाने अनि एउटा चाहिँ यहीँ काटेर खाने हो हामी चाहिँ होइन।
किलोलाई
अचार नि हालिदिनु न।
भने त 80मा गरिदिनु भने हुन्न रे उहाँले पनि।
किन
त्यो 100मा दिनु त नपुग्ने भइसक्यो जस्तो छ, सबैजना पुग्नु
भइसक्यो अब 1 किलो काँक्रोलाई यत्रो बार्गेन गरेर पर्नुहुन्छ।
कसरी यता यो काट्नु न मम्मी।
80मा गरिदियो भने 2 किलो लाने भने अब तपाईँ नदिनु भन्नु हाल्नु त।
यस्तो काँक्रो चुरुम चुरुम गरेर खानु पर्यो।
पुग्छ पुग्छ।
हजुर भएन बोक्नु तपाईँ। अब यो काँक्रो चाहिँ अब हामी अब भगवान्को प्रसाद भनेर खान्छौँ। यहाँ त काँक्रो महँगो रहेछ तर 100 रुपियाँ रे किलोको। हाम्रो भक्तपुरमा अथवा 80मा आउँथ्यो, 80मा। ठिकै छ तर। ओ खोर्सानीको रस पऱ्यो। अब हामी यहाँबाट निस्किन्छौँ। अब कहाँ जान्छौँ we don't know. फर्स्टमा खासमा भाइको लागि ब्याग किन्न जानुपर्ने थियो। If possible भयो भने चाहिँ हामी ब्याग किन्न जान्छौँ, नत्र भए हामी आज कहीँ चाहिँ जान्छौँ है। अब हामी काँक्रो खाँदै गफ गरौँ ल, अहिले गाडीमा बस्छु। काँक्रोको पानी सब छु यार, तर कमलो मिठो रहेछ, अचार झन् मिठो। खाना मजा आयो। कमलो मिठो नरम छ। अरे मेरो माथि घवा चाहिँ पोल्यो। यहाँ नि एउटा मन्दिर रहेछ, ठुलो शिव रहेछ यहाँ चाहिँ। यहाँ नि मन्दिर चाहिँ रहेछ शिवजीको, तर यो चाहिँ प्राइभेटवाला चाहिँ छ है। मैले चाहिँ अब मम्मीलाई घर पुऱ्याएर अब एकछिन अङ्कलकोमा आएको छौँ हामी चाहिँ। अनि लगभग पुगेँ नै भनौँ न अङ्कलकोमा। अङ्कलकोमा सानो काम छ, त्यो कामले गर्दा आएको। अनि त्यसपछि हामी माथि सलोन जान्छौँ है, सलोन जान्छौँ किनभने मारिया त्यहीँ छ अरे, श्रवण चाहिँ माथि घरमै छ अरे। अनि त्यो मारिया भएको ठाउँमा जान्छौँ हामी चाहिँ फर्स्ट होइन, यहाँ अङ्कलकोमा गइसकेपछि अनि हामी मारिया भएको ठाउँमा जान्छौँ। ओके, त्यसपछि त्यहीँ भेटौँला मारिया भएको ठाउँमै। मारिया के गरिरहेको छ म तपाईँलाई देखाउँछु। अनि अब कस्तो ठाउँमा आएर गएर रोक्दै होला त, भ्याउँछ जाउँ। लगभग आइपुग्यो। ओहो अङ्कल त चिलमा त आज अनि काम छैन कि के हो? हँ? अनि काम साम छैन है। माया भएको ठाउँमा जान हामी चाहिँ। हामी चाहिँ जुम एकाडेमिकमा छौँ है। हामी ओके गाइस, let's see inside के हुन्छ। यहाँ हाम्रो मारियाजी यहाँ नङ गर्नुहुन्छ, हेयर कलर गर्दै हुनुहुन्छ, hair extension. So beautiful. Okay, final सक्यो। जो हाम्रो होइन, त्यो ज्याकेटको रुमाल हो। पसन्द छैन। अब हामी निस्किन्छौँ। जाउँ, म
मेरो ब्याग।
ओके, हामी अब यहाँबाट निस्किन्छौँ, यहाँबाट सक्यो बल्ल। अनि म चाहिँ मुखसुख धोएर खानासाना खाएर अब सुत्नलाई रेडी भइसकेँ। अघि नै चाहिँ अब हामी त्यही हो, आजको दिनहरू मन्दिर सन्दिर गयो अनि यताउता गयो। अनि आजको धेरै चाहिँ मेनली चाहिँ हाम्रो सलोनमा दिन गयो, because मारियाले कलर सलर सबै गरिरहेको थियो नि त। अनि कलरहरू गरिरहेको थियो, अनि कलर गर्दा गर्दै हामी गफसफ गर्ने, खाने साने सबै भइरहेको थियो। अनि त्यस्तो चाहिँ क्लिप खिचेनौँ। अब जाने गएर अनि चियासिया खाएर सबै आफ्नो घर गयौँ। म पनि चाँडै आएको थिएँ, मम्मीलाई सन्चो थिएन, त्यही भएर मैले खानासाना पकाइदिनु पर्ने थियो। अनि खानासाना पकाएर खाएर फ्रेस भएर म चाहिँ सुत्न आइसकेँ है। अनि त्यही हो, आजको दिन चाहिँ त्यसरी नै सक्यो, रमाइलो भयो है। अनि सो सबैजनाले मलाई प्लिज सपोर्ट गरिदिनु। अनि मेरो भ्लग हेर्नेहरूलाई चाहिँ धेरै नै धन्यवाद। अनि त्यही हो, सबैलाई thank you for watching, like, subscribe, comment गरिदिनु होला। And see you in next vlog. Bye bye guys.